हामी त भुटिया चौक कोल्याप्सै गराएन भने केही छैन, भरभरे कोल्याप्स भने केही छैन, पाङ्गे हुन्छ भने केही छैन।
दरबन्दी मिलान भनेको तपाईँको यो चोटि भएपछि सधैँभरिको लागि होइन नि त, यो त चौकी प्रणाली जस्तो हो क्या अहिले।
तपाईँ पढे पनि नपढे पनि धेरै कुरा नगर्नु दरबन्दीको विषयमा मलाई नभए ढाडाको विषयमा विद्यालयहरू स्थापना गर्ने म हुँ।
तपाईँको ठाउँमा तपाईँको एक दिन छ त, तपाईँको एक दिन हाम्रो एक दिन हुन्न नि त।
स्थापना गर्दाखेरि मलाई कति प्रक्रिया पुर्याउनु पर्यो, कसरी हामीले अनुमति ल्यायौँ, कसरी दरबन्दी ल्यायौँ, केही कुरा मैले चाहिँ थाहा पाएको हुँला त। अहिले पो बिर्सियोला फेरि सकिसक्यो त्यो कुरा अनि तपाईँसँग हामीले प्रतिवाद पनि होइन। एउटा कुरा हामीले के गर्ने, भोलिदेखि कक्षा सञ्चालन गर्न पाइन्छ कि
एउटा कर्मचारीसँग तपाईँले ए सुन्नु न, तपाईँले कर्मचारी डिसाइड गर्नुभन्दा सरकारसँग डिसाइड गर्ने हो। सरकारले गरेको निर्णय हामी कार्यान्वयन गर्ने, हाम्रो हात हुँदैन भन्ने मैले भनेको होइन। अब अहिले भर्खरै सबै क्यान्सल
अलि झ्याल झ्यालबाट हेर्नु।
त्यो हामीले पनि छुट्याउँ जो थियो। अब दरबन्दी मिलान भने खास अब 81 सालको तथ्याङ्क अनुसार भएको छ होइन, 81 कि 80 सालको अनुसार 81मा विद्यार्थी भयो भने अर्कोचोटि तपाईँको त्यहाँ दरबन्दी मिलान हुने कुरोमा त्यहाँ कक्षा थप हुने, शिक्षक थप हुने हुन्छ अटोमेटिक।
नै हुँदैन।
त्यो चाहिँ त्यो चौकी प्रणाली यस्तो निरन्तर घुमिरहने हो क्या।
सायद एउटा
दरबन्दी मिलान कम भएको ठाउँबाट कटाएर बढी ठाउँमा गएर लिने, त्यो अर्कोचोटि अर्को ठाउँ बढी होला त्यहाँ कटाएर अर्को ठाउँ लिने, त्यो दरबन्दी मिलान भनेको। दरबन्दी मिलान भन्ने बित्तिकै अब हाम्रो सबै सखापै भइसक्यो, अब हाम्रो शिक्षा चल्दैन, हतुवा भइसक्यो, हामीले दरबन्दी शिक्षक स्थायी पाउँदैनौँ भन्ने कुरा चाहिँ अब त्यो त्यस्तो त्यो त अब अलिक बुझिदिनु भएन भन्ने हो। भोलि आएर विद्यार्थी भयो भने त्यहाँ शिक्षक पनि जान्छ, विद्यार्थी भयो भने त्यो कक्षा थप पनि हुन्छ होइन, हरेक कुरा हुन्छ। दरबन्दी मिलान भनेको एकचोटि सधैँभरिको लागि होइन त्यो घटाएको।
विद्यार्थी सङ्ख्या होला नहोला, अब सम्पूर्ण यस्तो सरकार छैन। अब थप्ने भन्दा स्कुल कोल्याप्स गर्ने सकियो।
त्यो क्लास दरबन्दी मिलानको अर्थ क्लास गर्ने भन्ने हुन्न क्या।
भयो त, हिँड्दा थालनी त भयो त, थालनी त भयो त, थालनी भयो।
सरहरू उहाँ अनुभव गरे सरहरू दरबन्दी मिलान गरे हरेक कुरा गर्नुभएको छ, उहाँ सरलाई पनि थाहा होला।
यदि तपाईँको नियमावली छ, हाम्रोसँग कार्यविधि छ भन्नु त्यो अनुसार गर्नुपर्दछ।
100% अब सबै कुरा त अब नियमावली अनुसारले नहोला, अब 1-2% तलमाथि हुनसक्छ, त्यो आम्रो थाहा छ।
छैन भनेपछि
धेरै काम गर्दाखेरि अब कहिलेकाहीँ कमी कमजोरी होला त्यो काम गर्ने क्रममा।
अब हामीले
तपाईँको दरबन्दी मिलाइ यस्तो हो क्या, एकैचोटि गर्दा धेरै भोल्युममा भयो, उतार चढाव देखियो। अब प्रत्येक वर्ष गर्ने हो भने कम कम दुई चारजना टिचर मात्रै हुन्छ, धेरै त्यो उतार चढाव आउँदैन क्या। एकैचोटि गर्दा मात्रै यो समस्या आयो योपालि।
यो पनि यो हल्का साइक्लिङ अर्डर नमिलाइकन छलफलमा नल्याइकन जो गरियो नि यो लफडा, यो साह्रै ठुलो अप्ठ्यारो पनि होइन, सजिलै हुने कुरा हो।
होइन होइन,
यसलाई जनताको बिचमा पनि पुगेन। अब विद्यार्थी समुदाय अथवा त्यहाँको हरेकसँग यो सम्पर्कमा नगइकन 81 भयो, यो अलि अप्ठ्यारै हो। यही दुई नम्बर के भने यो त एउटा टिम बसेर साइक्लिङ अर्डरकोलाई कहाँ टच गर्ने, कहाँ साइक्लिङ अर्डर नबनाइकन भत्ता हान्दाखेरिमा यो अप्ठ्यारो पनि आयो। यो।
यस्तो छ यहाँ चाहिँ अब शिक्षा समिति सदस्यहरू सबै हुनुहुन्छ, वडा अध्यक्ष सबै हुनुहुन्छ। अब त्यो चाहिँ अब उहाँहरूको सल्लाह सुझाव सबैको छ, सल्लाह सुझाव भएको होइन, सबैको छ। अब विशेष त कस्तो भने अब दरबन्दी मिलान भनेको अब एकचोटि भर्ने बित्तिकै उहाँ कक्षा भर्ने बित्तिकै शिक्षक कटौती हुने बित्तिकै अब सधैँभरि त्यसो त्यो भइरहन्न। अब अहिले यो वर्ष चाहिँ कम भयो, शिक्षक दरबन्दी कटौती गर्यो। राज्यले पनि त अब विद्यार्थी नभएको ठाउँमा लगानी गर्दैन नि त, अर्को ठाउँमा के अरे विद्यार्थी भएको ठाउँमा पठाउने हो। भोलि बिहान विद्यार्थी त्यो स्कुलमा हुन्छ भने त्यो स्कुल फेरि टिचर आउँछ, यस्तै टिचर आउँछ, फेरि दरबन्दी थप हुन्छ। भोलि त्यो हुँदो त अहिले जस मानौँ 1 4 5 काटी भन्ने हुन्छ, भोलि विद्यार्थी भयो भने 9 10 पनि चल्न सक्छ नि त।
यहाँ 55 विद्यार्थी छ सर, अहिले के गर्ने त?
तपाईँको दरबन्दी मिलान भनेको यो 81को होइन क्या, 2080 सरी 2080को डाटा अनुसार दरबन्दी मिलान भएको हो।
हो, त्यतिखेर 80 सालमा के गर्नु भयो त?
एकछिन 80मा हुन्थ्यो भने तपाईँले फागुनभित्र किन गरिसक्नु भएन? विद्यार्थीले नाम लेखाइसक्यो, पुस्तकालय गइसक्यो, सबै अडिट भइसकेको छ, कहाँ भन्नुहुन्छ तपाईँ?
80 सालमा के गर्नु भयो फागुन
हेर्नु न,
त्यो चिठी गराउँदा गर्दा टाइम
तपाईँहरूले
चिठी लगाउने तपाईँ निर्णय गर्ने पहिला चिठी नगएसम्म कसरी
लाग्छ नि त।
त्यही भएर भोट हालेको हामीले।
समस्या तपाईँले पार्नु भयो नि त, हामीले पारे होइन। हेर्नुहोस्, अभिभावकलाई कहाँ लगेर राख्नु त? हामी यहीँ पठाइदिउँ त अब त्यहाँको कटाएर।
समस्या वडा अध्यक्षहरू साइन गरिदिने, वडा अध्यक्षहरू साइन गरिदिने, क्याबिनेटमा निर्णय गरिदिने, जनतालाई गएर ल है रमना नदिने है पनि भनिदिने, साइन पनि गरिदिने। यहाँ त
भित्र शिक्षाको कुरा अलग हुन्छ, बाहिर कुरा अलग हुन्छ भन्नुहुन्छ उहाँले त। अध्यक्ष
त्यही भन्नुहुन्छ। तपाईँले कसरी सिग्नेचर गर्नुभयो,
भित्र या त गोपनीयतामा यो निर्णय गर्नुहुन्छ।
सिग्नेचर गर्नुभयो कि नबुझेर सिग्नेचर गर्नुभयो अध्यक्ष भन्दाखेरि के भन्नुभयो सरले? अध्यक्षले यहाँ बाहिर कुरा अर्को हुन्छ, भित्र कुरा अर्को हुन्छ भनेर अध्यक्षले भन्नुहुन्छ।
त्यो बुझेर गर्नु भएन भने त उहाँहरू गल्ती हो, किनकि अब त्यो बसेपछि के कसो हो भनेर बुझेर गर्नुपर्छ भन्ने लाग्छ मलाई त।
मान्दै मान्दैनौँ। हाम्रो बच्चा के बानी आउन सक्छ, हाम्रो स्कुल घटाउन पाउँछ।
सबभन्दा यो मर्च गर्ने भनेको तपाईँको दूरी हेरेर हुन्छ क्या सर, होइन? यो सबै बुझ्नु पऱ्यो क्या।
स्कुल जब स्कुल घटिसक्यो भने जो जसले हाम्रो यहाँ त्यहीले लग्छ बच्चाहरू पनि, त्यहीले पढाइदिन्छ, त्यहीले हुर्काइदिन्छ, त्यहीले लेखाइदिन्छ। कतिसम्म पढाउने हो, कतिसम्म लेखाउने हो, कतिसम्म हुर्काउने, सब हुर्काइदिन्छ।
कार्यविधिमा कस्तो छ भने एक दिनको विद्यालयमा
कार्यविधिलाई पनि त अलिकति गर्नुपर्छ सर। कार्यविधि अनुसार कुनै ठाउँमा पनि मिल्दैन क्या।
हाम्रो स्कुल त काट्नै पाउँदैन, हाम्रो बिचरा बच्चाहरू साना छन् बिचराहरू।
काट्छ भने जसले काट्छ त्यसले हाम्रो बालबच्चा हेर्छ, पढाउँछ, लेखाउँछ,
हजुरले अधिकार खोज्नु, सेवा सुविधा खोज्नु स्वाभाविक कुरा हो, त्यो खोज्नै पर्छ नि। यो नागरिकले राज्यप्रति सेवा सुविधा अधिकार खोजेन भने त त्यो पनि आफ्नो अधिकार र सेवा सुविधा स्वाभाविक कुरा हो। तर अधिकार र सेवा सुविधा खोज्ने क्रममा कति के गर्दा हुन्छ भन्ने पनि बुझ्नु कुरो हो। मानौँ अब 4 र 5मा कति छ विद्यार्थी?
4 र 5मा 5मा 12 जना, 4मा 10 जना।
त्यहाँ जस्तो कि अहिले के कुरो बुझिएन, कालिका र भरभरेको विद्यार्थी दोहोरिया छ भन्ने कुरा आएको छ।
दोहोरिया छ भन्ने कुरा आयो अरे।
दोहोरिनु सक्छ त होइन?
दोहोरिया छ भन्ने आयो अरे। दोहोरिया छ
साटासाट
नै दोहोरिएको
साटासाट।
एक दुईवटा
त्यस्तो छैन सर।
कालिका र भरभरेको
त्यो त यहाँ डाटामा हेरेर थाहा पाइन्छ।
डाटा हेरेर थाहा भइहाल्छ सर।
हामीले इमेज अपलोड भएको छैन अहिले।
नत्र यताको यता भयो भने त दोहोरीको नाम आइजान्छ।
एउटा राजनीतिक पूर्वाग्रह पनि भएको छ। एउटा चाहिँ आफ्नो बाबुको सम्पत्ति जस्तो यो चाहिँ निजीकरण गरेको जस्तो पनि छैन। तपाईँहरूले चाहिँ अब यहाँ शिक्षकले चाहिँ हामीले गरेको होइन भन्ने, अनि सरकार पालिका प्रमुखले चाहिँ हामीले गरेको होइन भन्ने, तपाईँहरूले कहाँबाट कसरी निर्णय गर्नुभयो त? अहिले फेरि तपाईँहरूले फेरि 81 पो भन्नुहुन्छ, 81मा चाहिँ चिठी पठाउन काट्नुहुन्छ तपाईँहरू।
यसरी बुझ्नु, गर्न त पालिकाले गरे हो, त्यसमा निर्णय गर्ने को, निर्णय कार्यान्वयन कसले गर्छ, नीति निर्माण कसले गर्छ, त्यसलाई कार्यान्वयन तहमा कसले लिन्छ भन्ने कुरा हजुरले बुझ्नु भएको छ त। अब यसो यसलाई पनि हामी बुझाउनुपर्छ भन्ने त होइन नि, बुझ्नु भएको छ। तैपनि अब कस्तो हुन्छ नि, अब जस्तो कि 1देखि जस्तो बालविकास छोडेर 1देखि 3सम्म 20 जना विद्यार्थी हुनुपर्छ, त्यो बराबर एउटा टिचर दिने बनाएको छ। सङ्घीय अझ सङ्घीय अनुसार त एक विद्यार्थी बराबर हिमालमा 40, के अरे एक कक्षामा हिमालमा 40, त्यसो पहाडमा कति 45 र तराईमा 50 भन्ने छ। सबैलाई थाहा छ। हाम्रो त्यो मामला पुग्दै पुग्दैन, त्यो भन्ने स्कुल सबै क्लास हुन्छ यदि सङ्घीय माथिको मापदण्ड हेर्ने हो भने। तर हाम्रो यहाँको जो भूगोलले विकटता छ, त्यस अब स्रोत साधन छैन भन्ने हिसाबले गर्दा एक तिनमा कम्तीमा 20 जना हुनुपर्छ भन्ने छ। एक तिनमा विद्यालय नभएको धेरै विद्यालय छन्। अब त्यो भएर पनि अब यो गर्ने हो भने त अझै यो नमिलेको एक दुईवटा मात्रै होइन, लगभग 15-20वटै विद्यालय मर्ज हुने अवस्था छ यदि गर्ने हो भने।
मेरो आफ्नो अनुभवमा के तिनवटा कक्षामा 21 किताब दिने एउटा मास्टरले पाठ्यभार पढाउँछ, त्यो त समस्या छ कि सर। पाठ्यभार त 38 38 कति छ, अब त्यो 3 सेट किताब जान्छ, टिचर एउटै हुन्छ, पाठ्यभार त त्यही अनुसार छ नि।
विकटता छ,
छ।
विकटताले गर्दा नै यति धेरै स्कुल आयो। यो जनसङ्ख्याको हिसाबमा भूगोल विकट नभइदियो भए त यति धेरै 50वटा स्कुल हुने अवस्थै थिएन नि त।
हेर्ने के काम यस्तो? हामी अनुभवलाई हेर्नु न, हाम्रो बच्चा कस्ता छन्।
होइन, ठिक छ। तपाईँले अब
पैसा हुनेले त पढाउँछ, सहरमा पढाउँछ, अर्को स्कुल पढाउँछ, हामी गरिबले
पूर्ति गर्ने दायित्व उसले गर्नुपर्छ होइन, हजुरको माथिको दायित्व हो। त्यो जायज आएको हेर्दै हेर्दैनौँ।
बसेर कटौती गर्नुभन्दा पनि त्यहाँको भूगोल र दूरी हेर्नु पर्छ।
अब लम्बे
सुन्नु, अहिले अब हुन्छ, सुन्नु, अहिले अब 4मा यति 5मा यतिजना भन्नुभयो होइन, जस्तो कि 2080 सालको 66 280 सालमा 4मा र 5मा तपाईँले भने विद्यार्थी थिएन होला।
थिएन।
हो, त्यो भएर अहिले चाहिँ 4 र 5 कटौती भएको हो।
यो 80 सालको
अहिलेको डाटा हेरेकै छैन के?
कुरा आउने त।
अहिलेको डाटा हेर्ने हो भने त अब कतिपय स्कुलले त अब हाम्रो स्कुल घटाउनु हुन्छ, जति पनि कटौती हुन्छ भनेर धेरै अब जस होमवर्क गरेर पनि विद्यार्थी जम्मा गर्नुभएको छ। त्यो यो वर्ष पनि जम्मा गर्ने, अर्को वर्ष भइदिनु भने त त्यो अर्थै भएन। यसरी नै निरन्तर भयो भने त तपाईँको विद्यालयमा त कक्षा थप जान्छ, टिचर जान्छ, अर्को अरू त्योभन्दा माथि स्टेपमा जान्छ, अरू कुरा हुन्छ। तर अब तपाईँको थोरै विद्यार्थीमा राज्यले लगानी गर्न सक्दैन, त्यो व्यवस्थापन जस अलिक नजिक विद्यालयमा गर्ला हाम्रो छ। त्यो भएर अब किनकि एउटा अब जस्तो कि 5जना 4जना विद्यार्थी छ एउटा क्लासमा, एउटा भनौँ नि अब 30-40 हजार खाने एउटा टिचरै दिनु सक्दैन नि त। त्यो पनि राज्यको व्यवहार घटाउनु पऱ्यो, हरेक कुराको गर्नु पऱ्यो, दरबन्दी मिलायो भने त्यसरी बुझ्नु पऱ्यो। दरबन्दी मिलाइलाई राजनीतिक प्रतिशोध पार्टी र ऊ पार्टीले गर्दा कटौती भएको भनेर त्यसरी चाहिँ लिनुहुन्न भन्ने हो हाम्रो भनाइ। हामी त कर्मचारी कसरी त्यो राजनीति सानी केही हुन्न हामीसँग, तोकिएको भन्ने काम गर्ने हाम्रो दायित्व भनेको आफ्नो काम गर्ने हो। त्यो भएर त्यसरी लिनु होला।
बुझ्नुभयो त? के भन्नुभयो उहाँ?
तपाईँको 2066 80को तथ्याङ्क अनुसार भएको हो। तपाईँले भन्नुभयो नि 80मा 4 र 5 विद्यार्थी थिएन भन्नुभयो नि, हो त्यो भएर घटेको। यदि अहिलेको बराबर विद्यार्थी हुन्थ्यो भने त घट्थेन होला क्या।
त्यो भए त माघको महिना चिठी दिनु पर्छ।
अहिले अर्को साल भयो भने
हजुरलाई चिठी कहिले आयो? 3 गते आयो होइन चिठी? 3 गते।
कहिले काहीँ अब तोकेको समयमा काम गर्नु सकिएन, त्यो कमी कमजोरी हामी स्वीकार्छौँ। दिनुपर्ने हामीले सहीसम्म दिइसक्नु पर्थ्यो, त्यो कमी कमजोरी अलिकति तोकेको टाइममा होमवर्क गर्न सकिएन, अलिकति त्यो ढिलो भयो हो। तर पनि काम गर्ने हिसाबमा सबै नेगेटिभै काम भएको भन्ने चाहिँ त्यो चाहिँ अब भनिदिनु भएन भन्ने हाम्रो।
अनि हजुरहरूले त्यहाँ यो कार्यपालिकामा मिटिङ बस्दाखेरि उहाँहरूलाई चाहिँ स्कुलहरूको यस्तो गर्नुपर्छ भने हजुरहरूले प्रस्ताव राख्नुभयो कि वडा अध्यक्षहरूले राख्नुभयो, यहाँ पालिका अध्यक्षहरू कसले राख्नुभयो त? स्कुलको यो अवस्थालाई अब न्यूनीकरण गर्नलाई, बिरोजी घटाउनलाई यो गर्नुपर्छ भनेर कोबाट सुरुवात भयो कुरा? शिक्षाबाट भयो कि पालिकाबाट भयो कि वडाबाट भयो त? पहिला
यस्तो हुन्छ, शिक्षा समिति छलफल हुन्छ, हाम्रो अनुगमन
पहिलाको अनुगमन गर्दाखेरि
80 म भन्छु त 80 सालमा 66 80 सालमा अनुगमन हाम्रो समिति कमिटी थियो, सबैले अनुगमन गरेर विद्यार्थीको विद्यालयको तथ्याङ्क एकदम हामीले यहाँ ल्याएर त्यसलाई होमवर्क गरेर कुन विद्यालयमा विद्यार्थी कम छ, कहाँ बढी छ, कहाँ कटाउने कहाँ थप्ने भन्ने एक किसिमको होमवर्क भइसकेपछि एउटा दरबन्दी मिलान समिति बन्यो। दरबन्दी मिलान समितिले सबै गृह कार्य गरेर शिक्षा समितिमा पेस भएर शिक्षा समितिले पनि त्यहाँ अब जस काटछाँट गरेर त्यसलाई अब कलेक्सन गरिसकेपछि कार्यपालिका पेस भएर कार्यपालिकामा अनुमोदन भइसकेपछि मात्रै यो चिठी बन्या हो। यो चाहिँ यसमा त अब शाखाको भूमिका, वडाको भूमिका, सबैको भूमिका छ नि, भूमिका नभएको त कहाँ हुन्छ? भूमिका सबैको छ।
सबैको भूमिका भइसक्यो स्कुल लागेर
सबैको भूमिका छ। अहिले वडा यसो पन्छिनु पर्ने अवस्था छैन, त्यहाँको जनप्रतिनिधि पन्छिनु पर्ने अवस्था छैन, भूमिका सबैको हो नि, पालिकाको भूमिका हो, एउटा व्यक्ति विशेष भूमिका छैन यहाँ।
भूमिका सबैको, वडा अध्यक्षले शिक्षा भन्ने, शिक्षाले वडा अध्यक्ष भन्ने,
यस्तो कतिपय कुराहरू सुन्नु सुन्नु,
सबले जम्मा गर्ने हो। सबले जम्मा गर्ने, को कसको टाउको रङ्गाइन्छन्, के के भने टाउको रङ्गाइदिने हो।
दरबन्दी कसले काट्यो? दरबन्दी काट्नेवाला
कि त हाम्रो छोराछोरी पालिन पर्यो, पढाइनु पर्यो, लेखाइनु पर्यो, नत्र हामी स्कुल जानै दिँदैनौँ के। बरु कहाँ लड्ने हो, लड्ने पर्छ नि, लड्ने हो हामी।
कराएर त कहाँ सम्भव हुन्छ?
कसरी किन कट हुन्छ त स्कुल?
विद्यार्थी कम भए
कसरी कम भयो? 56 57 जना हाम्रो स्कुलमा विद्यार्थी।
तपाईँको त्यहाँका
के गर्नुपर्छ गरौँ न बरु।
तिनवटा दरबन्दी छ नि त।
तिनवटा दरबन्दी तपाईँले दिनुभयो हो, तपाईँले यो पालिका दिनुभएको हो।
कहाँ जानुपर्छ, कहाँ लड्नुपर्छ, लडौँ न, कहाँ जाउँ न।
त्यसरी बुझ्नु क्या, पालिकाले दिएको हो त, सरकारले दिएको त भनेको पालिकाले दिएको होइन।
बजेट पो दियो, को दियो, सेसको दियो।
निष्कर्षमा जानु
निष्कर्षमा जाउँ।
सुविधा नै पालिकाले दिएको हो, सरकारले दिएको कुरालाई पालिकाले छुट्टी कहाँ दिने हो र?
हो।
निष्कर्ष
अध्यक्षज्यूले के डिसिजन दिनुहुन्छ र उहाँहरूले त्यही कार्यान्वयन गर्नुहुन्छ?
होइन, हजुरहरूको चित्त दुखाइ उहाँहरूलाई पनि राख्न पाइयो, गुनासो त राख्न पाइयो।
गुनासो राख्नुभयो, त्यो लागि हामी चाहिँ आभारी छौँ होइन। अब यस्तो मैले भने त नीति निर्माणमा हामी सहभागी हुन सक्छौँ। कार्यपालिका बैठक शिक्षा समिति बैठकमा हामी हुन्छौँ नै होइन। जस्तो कि सुन्नु, कार्यपालिका बैठकमा लिइसकेपछि छलफलमा आउँछ होइन, यो कुरा ठिक हो, यो कुरा ठिक होइन भनेर त्यही पास गर्ने कुरामा गर्नुपर्छ। यहाँ त हाम्रो पहुँच हुँदैन नि त। हाम्रो पहुँच नहुने ठाउँमा त हामी जान सक्दैनौँ। शिक्षा समितिमा चाहिँ हामी चाहिँ जान्छौँ होइन, हामीले बोलाइ हुन्छ, हामी जान्छौँ। हामीले हाम्रो यो हो, यसरी गर्नुपर्छ भनेर अब कुनै नियमका कुराहरू, प्राविधिक कुराहरू चाहिँ हामीले राख्छौँ।
बच्चा शिक्षाले जे गर्छ
यति कुरा बुझ्नुभयो कि
यही पालिकामा तालाबन्दी गर्ने बस्छ, कहाँबाट उनीहरूले जागिर खान सक्छन् र?
तपाईँ
होइन, भर्खरै चाह्यो भने हामीले बन्द गर्न सक्छौँ के?
एकछिन एकछिन,
जान्छौँ हामी, पालिका अरूसँग जानुपर्छ, कहाँ जानुपर्छ जान्छौँ हामी।
होइन होइन, अब उहाँहरूले ल हजुरहरूले गुनासो राखिहाल्नु, उहाँहरूले पनि भनिहाल्नुभयो, अब वडालाई पनि राखौँ होइन। यो यस
पालिका अध्यक्षमा के हो र? हामीले राखेको अध्यक्ष हो पालिका।
जनताले राखेको अध्यक्ष के अध्यक्ष आज? हामी जनताले न रोजगारी हेरेछ न हामीले स्कुल हेरेछ न विकास हेरेछ। जनताले।